नमस्ते साथीहरू, म हिजोको भिडियोको रिजल्ट कस्तो आयो त त्यो देखाउँछु है त। हिजो हामीले के गरेको थियौँ, ट्यालिङ यहाँनिर विफमा लगाएको थियौँ हामीले र त्यो चाहिँ सेल भएको छ है। मैले दुई राखेँ अनि त्यस पछाडि यो प्राइस छ अहिले, यो चाहिँ स्टप लिमिट कतिमा पुगेपछि तपाईँ घाटा कतिसम्म जाने होइन, तपाईँको चाहिँ कतिमा राख्नुहुन्छ तपाईँले स्टप लिमिट चाहिँ, जस्तो मैले राखेँ 0.4, यहाँ अहिलेको लाइभ प्राइस भनेको चाहिँ 435 छ भने अब यसलाई मैले 30मा आएपछि म यो अटोमेटिक सेल गर्न हुने सेट गर्छु भनेर मैले यसरी क्लिक गरिदिएँ 30मा। अब कति मसँग भएको सबै टोकन चाहिँ मैले त्यहाँ राखिदिएँ। त्यस पछाडि मसँग भएको सबै कोइनहरू सेट गरिदिएँ। त्यस पछाडि अब कतिबाट चाहिँ एक्टिभ हुने एक्टिभेसन प्राइस जुन अब यो 2%ले प्रफिट हुँदै जाने चाहिँ कतिमा पुगेपछि एक्टिभ हुने त्यो चाहिँ 0.445, मैले 45 राखिदिएँ, अहिले 36 चलिरहेको अनि 45 राखिदिएँ होइन। अब यसलाई मैले ट्र्याक
हेर्नु होला, यहाँनिर बाई गरेको थियौँ नि हामीले। अब यहाँ सेल भइसकेको छ माथि गएर। यो चाहिँ 0.512सम्म पुग्यो। 2% राखेको थियौँ हामीले भिडियोमा, त्यो भिडियो हेर्नु होला, त्यहाँ 2% राखेको थियो। त्यसले गर्दाखेरि त्यसको इफेक्ट कस्तो भयो भने 0.512मा पुगेर फर्केर 0.502मा सेल भइदियो। मार्केट जब घट्यो माथि गएर तल आएपछि सेल भइदियो।